गजाननं भूतगणादिसेवितं कपीत्थजाम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्वयि मयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वम् ईश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितयेन तस्मै श्री गुरवे नमः। परम श्रद्धेय समादरणीय श्रोता मित्रहरू एवं दर्शकहरू, आज सौभाग्यवश पुनः यहाँहरूको सामनेमा उपस्थित भएर हाम्रो वैदिक सनातन धर्मशास्त्रको महत्त्वको बारेमा दुई चार शब्द व्यक्त गर्न पाउँदा म यो मेरो अध्यात्म टिभी परिवारप्रति हार्दिक धन्यवाद दिँदै आफ्नो कार्यक्रम सुरु गर्न गइरहेको छु। कृपया ध्यानपूर्वक श्रवण गरिदिनु हुनेछ। हाम्रो पूर्वीय दर्शनले हामीलाई जन्मेदेखि नै के कस्तो किसिमको जीवन अनुसरण गरेर अगाडि बढ्नुपर्छ र यो जीवन मात्र होइन, यसभन्दा पछाडिको जो लोक परलोकमा पनि हामीले जो सुख शान्ति पाउने उपायहरू सम्पूर्ण रूपमा बताएका छन्। त्यसकारणले हाम्रो वैदिक सनातन वेद पुराण उपनिषदहरूले सबैले हामीलाई आफ्नो जीवन जिउने कला जो सिकाएका छन्, यसलाई हामीले बुझेर अगाडि बढ्नु अति आवश्यक छ। कठोपनिषदले भनेको छ, उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत क्षुरस्य धारा निशिता दुरत्यया दुर्गम पथस्तद कवयो वदन्ति। हे मनुष्य हो, उठ, जाग, वरदान स्वरूप प्राप्त गरेको आफ्नो जीवनको महत्त्वको बोध गर, किनभने क्षुरस्य धारा निशिता दुरत्यया, यो आउने मार्गहरू एकदम कस्तो छ रे भने अत्यन्तै डरलाग्दो छ, अन्धकारमय छ, छुराको धार समान छ। यस्तो किसिमको दुर्गम जुन मार्गबाट यस जन्ममा तिमीहरू पार हुन सकेनौ भनेदेखि त तिमीहरू जन्म जन्मान्तरसम्म भड्किरहन्छौ। तिमीहरूको जीवन जे जति उद्धार गर्नु छ यसै जन्ममा गर। यस्तै गरी अनेक उपनिषदहरूले हामीलाई उपदेश गरिरहेका हुन्छन्, त्यसलाई हामीले बहुत ख्याल गर्नु आवश्यक छ।
त्यस्तै गरी अनित्यानि शरीराणि विभवो नैव शाश्वत नित्यं सन्निहितो मृत्यु कर्तव्यो धर्म सञ्चय। महागरुड पुराण जसले हामीलाई सिकाउँदछ, भन्दछ अनित्य छ हाम्रो यो शरीर, हाम्रो सम्पत्ति पनि, हामीसँग भएको जो सम्पत्ति छ त्यो पनि शाश्वत छैन। अनि हाम्रो जीवन कस्तो छ त भन्दा नित्यं सन्निहितो मृत्यु, नित्य मृत्यु एकदम नगिचमा छ, आफैमा घुमिरहेको छ। त्यसकारणले हाम्रो परम कर्तव्य के हो त भन्दाखेरि धर्म सञ्चय, धर्म सञ्चय गर्नु परम कर्तव्य हो। त्यसकारणले हामीले हाम्रो जीवनलाई एउटा सदुपयोग गर्नुपर्दछ। यो जीवन त्यत्तिकै सजिलोसँग पाएको जीवन होइन, तर हामीलाई थाहा भएन, हामी त सजिलोसँग जन्मेर आएको हामीले महसुस गऱ्यौँ। त्यसकारणले हामीले जीवनको महत्त्व बुझ्न सकेनौँ भनिएको छ। जस्तो हाम्रो जीवनमा हामीले के गर्नुपर्दछ त भन्दा भागवतमा प्रष्टसँग बताएको छ, सत्सङ्गेन हि दैत्यया यातुधाना मृगा खगा गन्धर्वा सरसो नागा सिद्धा चारण गुह्यका। सत्सङ्गबाट नै हामीले आफ्नो जीवनलाई उद्धार गर्नु परेको छ। किनभने सत्सङ्गबाट नै अनेक किसिमका दैत्य दानवहरू भए, अनेक किसिमका अबोधहरू भए, जसले पढेका छैनन् तिनीहरूले पनि केवल सुन्नाले मात्रै पनि सत्सङ्गको लाभबाट उनीहरूले मोक्ष प्राप्त गरेका छन्। उदाहरणहरू प्रशस्तहरू देखिन्छन्। त्यसकारणले यो सत्सङ्गकै रूपमा जो हाम्रो आध्यात्म टेलिभिजनद्वारा हरेक समय धार्मिक कार्यक्रमहरू प्रस्तुत हुँदै आइरहेको छ र यही सत्सङ्गकै प्रसङ्गमा हाम्रा सम्पूर्ण शास्त्रहरू जुन कराइरहेका छन्, हामीलाई जागा गराउनलाई अगाडि बढिरहेका छन् र पथ प्रदर्शन गराइरहेका छन् हामीलाई। कर्म गर, ज्ञान हासिल गर, भगवानमा प्रेम गर। किनभने प्रेम त्यस्तो वस्तु हो, त्यस्तो तत्त्व हो जो भगवानमा गर्यो भने त्यसलाई भक्तिको रूपमा परिणत हुन्छ। तर संसारमा गर्यो भनेदेखि त्यो प्रेम, संसार त अनित्य भएको कारणले गर्दा हाम्रो प्रेम पनि नित्य हुन सक्दैन। त्यस कारणले गर्दा हाम्रो प्रेम पनि नश्वर हुन्छ। त्यस कारणले हामीले जे गर्दछौँ भगवत तत्त्वलाई ध्यानमा राखेर ईश्वर के हो भन्ने कुरा बुझ्नु पर्दछ। यही प्रसङ्गमा कर्मले के गर्दछ त भन्दाखेरि हाम्रो जन्मदैखेरि तीन कुरा हामीले प्राप्त गरेर आएका छौँ, तीनटा दोषहरू हामीले लिएर आएका छौँ, जो मलदोष, विक्षेप दोष भनेर इत्यादि भनिन्छ। जस्तो अन्तःकरण अर्थात् मन, बुद्धि, चित्त, अहङ्कारमा जुन किसिमले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य इत्यादि जो दुर्भावनाहरू बढेर गएको हुन्छ, त्यो दुर्भावनाहरूलाई नष्ट गर्नको लागि हामीले निष्काम कर्महरू गर्नु अति आवश्यक छ। किनभने सकाम कर्मले त्यो दुर्भावनाहरू तत्कालै काट्न सक्दैन। त्यसकारणले हाम्रो अन्तस्करणमा भरिएको जो मल छ, मैला छ, त्यो मैलालाई काट्नको लागि हामीले नित्य कर्म गर्नुपर्दछ, नित्य आफ्नो आचरणमा रहनुपर्दछ, नित्य एउटा सदाचारमा रहेर एउटा सात्विक भोजन इत्यादि गरेर गर्नुपर्दछ, जुन कुरा हाम्रो शास्त्रले हामीलाई सिकाएको छ। त्यस्तै गरी हाम्रो चित्तको एउटा सुदृढता, चित्तलाई पूर्ण रूपमा परब्रह्म परमात्मामा लीन गराउनु पर्दछ। यसलाई हाम्रो भक्तिको संज्ञा दिएको छ। भक्ति जे जस्तो कार्य गरे तापनि यदि मनमा भक्तिको भावना छैन भने त्यो कार्य सबै निष्फल हुन्छ। श्रीमद् भागवतको मङ्गलाचरणमा पनि भक्तिको बारेमा प्रसङ्ग बताउनु भएको छ शुकदेव स्वामीले। तपस्विनो दान परायशस्विनो मनस्विनो मन्त्रविध सुमङ्गला क्षेमं न विन्दन्ति विना यदर्पणं तस्मै सुभद्रश्रवसे नमो नमः। जो तपस्वीहरू भए, ज्ञानीहरू भए, यशस्वी भएहरू भए, विद्वानहरू भए, जे जति भए, ती सबैले आफूले हासिल गरेको जो उपलब्धिहरू छ त्यो भगवानमा समर्पण गर्नुपर्दछ। जब भगवानमा समर्पण गर्दछ त्यसपछि आफूमा कुनै किसिमको अभिमान र अहङ्कार रहँदैन। साधनाको मुख्य उद्देश्य अभिमान अहङ्कार हटाउनु पनि हो। त्यसकारणले प्रत्येक ज्ञानीमा भक्तिको भाव हुनु आवश्यक छ, किनभने यदि ज्ञानीमा भक्तिको भावना छैन भने उसले आफूले जे जति हासिल गरेको छ त्यो आफैमा रहन पुग्दछ, जसले गर्दाखेरि उसले आफैलाई एउटा अभिमानको एउटा प्रतीक बनाउँदछ। त्यसकारणले अभिमान र अहङ्कार जबसम्म रहन्छ त्यो अभिमान अहङ्कारलाई दैवी गुण भन्न सकिँदैन, त्यो आसुरी गुण हुन्छ। त्यसकारणले यो भक्ति हाम्रो शास्त्रले हामीलाई बताएको छ भक्तिको मार्गमा। त्यो भक्ति भनेको के हो त, कति किसिमको हुन्छ त भन्दा भक्ति गर्नको लागि कुनै किसिमको पढाइको आवश्यकता पर्दैन, कुनै किताबी ज्ञानको आवश्यकता पर्दैन। एकदम भागवतमा दृष्टान्त आउँछ, अबोध बालिका ती गोपीहरू तिनीहरूले पढेका थिएनन्, तिनीहरूलाई कुनै किसिमको ज्ञानको घमण्ड थिएन। त्यसकारणले भनिएको छ उनीहरूले कसरी भक्ति गर्दथे त भन्दा या दोहने बहनने मथनोपलेप प्रेङ्खेङ्ख नार्वरुदितो क्षणमार्चनादो गायन्ति चैन मनुरक्त धियो श्रुकण्ठो धन्या ब्रजस्त्रियौरो क्रमचित्तयाना। भागवतले प्रस्तुत गर्दछ हामीलाई उपदेश। यसरी उदाहरण स्वरूप भागवतले हामीलाई उपदेश दिइरहेको हुन्छ, किनभने ती गोपीहरू जो अबोध थिए तापनि या दोहने बहनने गाई दुन्थे, नाङ्ला निफन्थे, त्यस्तै गरी दही मथन गर्थे, मोही बनाउँथे, लिप्दथे आफ्नो सबै घरद्वारहरू दैलोहरू गाईको गोबरले लिप्दथे। त्यस्तै गरी आफ्ना बच्चाहरू खेलाउँथे, कोक्रो हल्लाउँथे। त हरेक अवस्थामा उनीहरूले के गर्दैछ भन्दाखेरि सबै जे जति स्वरूप देखा परेको छ त्यो सबै स्वरूपलाई उनीहरूले कृष्ण भगवानको प्रतीकको रूपमा मानेर भगवान श्री कृष्णलाई नै उच्चारण गरेर गोविन्द दामोदर माधवेति, हे गोविन्द, हे दामोदर, हे माधव भनेर यस्ता प्रकारले उनीहरूले भगवान श्री कृष्णको गीतहरू नै गाउँथे। त्यसकारणले हाम्रो शरीरले आफ्नो कर्म शरीर अनुसारको, आफ्नो इन्द्रिय अनुसारको, हातले हातको काम गर्दै, खुट्टाले खुट्टाकै काम गर्दै सबै गर्दाखेरि पनि हाम्रो मनले सम्पूर्ण रूपमा भगवानमा हामीले तादात्म्यता राख्न अति आवश्यक छ। र यसरी गर्न सकेको खण्डमा वास्तवमा श्रीमद् भागवतमा त्यसै गरी बताइएको छ सप्तम स्कन्धमा। त के त भन्दा श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यति 9 क्लास, यति 9 कक्षा यदि पढ्ने हो भनेदेखि, यति 9 कक्षाको अभ्यास गर्ने हो भनेदेखि, 9 कक्षा भनेको नवधा भक्ति, यो नवधा भक्ति यति 9 किसिमको भक्तिको अभ्यास हामीले गर्ने हो भनेदेखि हाम्रो अन्तस्करण सदैव परमात्मा परमेश्वरमा सुदृढ हुन पुग्दछ। नित्य निरन्तर परमात्मा परमेश्वरलाई हाम्रो हृदयले सम्झिरहन्छ, प्राप्त गरिरहन्छ। त्यस कारणले गर्दाखेरि हामीमा सदैव आनन्दको धारा बहिरहेको हुन्छ। श्रवण, अब यहाँ यसको अलिकति महत्त्व बताउँ, अलिकति व्याख्या गरौँ। श्रवण भनेको के त भन्दाखेरि हामीले जे जति सुन्छौँ, हाम्रो कानले सुन्छ, त्यो के त भन्दा उनै परमात्मा परमेश्वरको गुण अनुवाद, गुणानुवाद, कथा कीर्तनहरूको श्रवण गर्नुको लागि हाम्रो कानहरू एकदम लालायित हुनु आवश्यक छ। त्यस्तै गरी भगवानको गुणानुवाद जब श्रवण गरिसकेपछि अनि कीर्तन, भगवानको कीर्तनमा मस्त भएर कीर्तन गर्न सक्नु पर्दछ। कीर्तनमा पनि त्यत्तिकै बल छ। अनि भगवान परमात्मा परमेश्वरको स्मरण उहाँको एकदम मनले भित्र हृदयदेखि नै जसको कीर्तन गर्दछ उसको स्मरण गर्न सक्नु पर्दछ। भित्रदेखि नै स्मरणको भाव आउनु पर्दछ, सम्झना गर्नुपर्दछ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम। त्यस्तै गरी भगवानको पाउको सेवा गर्नुपर्दछ। भगवानको पाउको सेवा जहिले पनि आफ्नो हृदयमा जुन भगवान हुनुहुन्छ उहाँलाई बाहिर प्रतीकको रूपमा मानेर सारा संसार भगवानकै प्रतीक हो, भगवानकै स्वरूप हो, यस्तो ठानेर उहाँको चाहिँ नि के त भन्दाखेरि पूजा अर्चना, पाउको सेवा गर्नुपर्दछ। अर्चनम, उनै भगवानको अर्चन, पूजा अर्चना इत्यादि गर्नुभयो। वन्दनम, उनै भगवानको स्तुति गानहरू गर्नुभयो, वन्दना गर्नुभयो। त्यस्तै गरी दास्यम भनेको आफूलाई दास र भगवानलाई मालिक ठानेर मालिकको जहिले पनि एउटा आफ्नो हृदयदेखि नै श्रद्धा, सम्मान, आदरपूर्वक गरेर उहाँको पाउमा दण्डवत गर्नुपर्दछ। सख्यम अनि आत्मनिवेदनम, यो सम्पूर्ण शरीरबाट मनबाट जब भइसकेपछि अन्तिममा आफ्नो जो जीवात्मा तत्त्व छ त्यो तत्त्व नै परमात्मा तत्त्वमा लगेर लीन गराइदिनु पर्दछ। यसरी जब जीवात्मा र परमात्मा तत्त्वको एकाकार हुन्छ, यसैलाई नै भक्ति योग भनेर भनिएको छ। योग भनेको जोडिनु हो। भक्त जहिले पनि भगवानमा जोडिएको हुन्छ। जब यस्ता प्रकारले भक्तिको भावना आफ्नो हृदयमा आउँछ, त्यसपछि त कस्तो हुन्छ एउटा भक्तको स्वभाव भने, जस्तो खं वायुमग्निं सलिलं महिं च ज्योतिषि सत्त्वानि दिशो द्रुमादीन् सरिति समुद्रांश्च हरे शरीरं यत्किञ्च भूतं प्रणमेदनन्यः। हेर्नुहोस् त, खम भनेको आकाश, आकाश, वायु, अग्नि, त्यस्तै गरी हावा, पानी, यी सबै पञ्चतत्त्वमा उसले के देख्न थाल्दछ त भन्दाखेरि त्यही ईश्वरको प्रतीक देख्न थाल्दछ, उनी परमात्मा परमेश्वर देख्न थाल्दछ। अनि त्यस्तै गरी यी सम्पूर्ण 10 दिशाहरूमा पनि उनी परमात्मालाई व्याप्त देख्न थाल्दछ। अनि यतातिर ग्रह नक्षत्र तारागण जे जति देख्दछ ती पनि सबै परमात्मा नै देख्न थाल्दछ, त्यही परमेश्वर नै देख्न थाल्दछ। दिशो द्रुमादिन, त्यस्तै गरी द्रुम आदि भन्नाले रुखपात लहरा इत्यादि जे जति छन् यो संसारमा ती सबैमा पनि त्यही परमात्माको उसले दर्शन पाउन थाल्दछ। सरित समुद्रांश, सरित भनेको जस्तो नदीहरू भयो, समुद्रहरू भयो, यो सम्पूर्ण के हो रे भने हरे शरीरम, उनै भगवानको शरीर हो, यस्तो ठान्न थाल्दछ। यत्किञ्च भूतं प्रणमेदनन्य, यो जगतमा जे जति छ, दृश्यमा जो देखा पर्दछ त्यो सबै त्यही परमात्माको प्रतीकको रूपमा उसले ठानेर अनि प्रणमेद अनन्य, अनन्य रूपमा यो जगतको प्रणाम गर्न थाल्दछ। पृथकत्व उसले केही पनि पाउँदैन। मन्दिरभित्रको ईश्वरलाई मात्रै उसले देख्दैन, सारा संसारै ईश्वरमय ठान्दछ। तर हामीमा केवल मन्दिरभित्रको ईश्वर मात्रै ईश्वर हो, बाहिर चाहिँ नि जे गरे पनि हुन्छ, ईश्वरको अगाडि पो केही गर्न हुँदैन। बाहिर त झुटो बोले पनि हुन्छ, देवताको अगाडि मूर्तिको अगाडि पो झुटो बोल्नु हुँदैन। यस्ता किसिमका जो भावनाहरू जति बेलासम्म रहन्छ त्यति बेलासम्म हामीले भक्तिमा आफूलाई एउटा समर्पित गर्न सकिरहेका पनि हुँदैनौँ र खास भक्त पनि हुन सकिरहेका हुँदैनौँ। खास भक्तको लक्षण बताइएको छ। स्तम्भं स्वेदोथ रोमाञ्च स्वरभेदोथ बेपथो वैवर्णम अश्रु प्रलय इत्यष्टौ सात्विका स्मृतः। आदरणीय भक्तजनहरू, आदरणीय श्रोताहरू, त स्तम्भम भनेको कुनै एउटा भक्त कस्तो हुन्छ रे भने भगवान परमात्मा परमेश्वरको जब गुणानुवाद कीर्तनहरू भइरहेको हुन्छ, कथाहरू भइरहेको हुन्छ, त्यति बेला ऊ एउटा थाम जस्तो या भित्तो जस्तो भएर पुरा निचेष्ट जस्तो देखिन्छ बाहिरबाट हेर्दाखेरि। त्यहाँबाट स्वेदो भनेको पसिना आउन थाल्दछ उसलाई। उसको भगवानको कथा कीर्तनहरू जो सुन्दाखेरि, भजन गर्दाखेरि, कीर्तन गर्दाखेरि ऊ एकदम रोमाञ्चित हुन पुग्दछ। रोमाञ्चित हुँदा हुँदै उसको स्वर बदलिन थाल्दछ। जो पहिलेको स्वर थियो त्यो एकदम द्रवीभूत भएर उसको स्वर रोमा एउटा बदलिन्छ, स्वर भेद हुन्छ, बेपथु उसलाई कम्पन पनि आउन थाल्दछ, काम्न पनि थाल्दछ। वैवर्णम मुहारको जो रङ हुन्छ त्यो रङ पनि परिवर्तन हुन थाल्दछ। अश्रु आँखाबाट आँसुका धारा पनि बहन थाल्दछन्। प्रलय कहिलेकाहीँ त मूर्छा पनि हुन पुग्दछ। इत्यष्टौ सात्विका स्मृता। त यस्ता प्रकारले आठवटा भक्तका लक्षणहरू बताइएको छ। त अब यो नवधा भक्ति मध्येमा यसरी लीन भएर जो हामीले भगवान परमात्मा परमेश्वरमा जब आफूलाई एकाकार भएको पाउन थाल्छौँ, त्यसपछि बल्ल हामीमा कतै पनि भगवत तत्त्व बाहेक, भगवान बाहेक हामीले केही पनि देख्दैनौँ। जब यो किसिमले भक्तिमा हाम्रो दृढता हुन्छ, त्यसपछि हाम्रो चित्त एकदम शुद्ध हुन पुग्दछ। अघि कर्मद्वारा मल नाश भइसकेको हुन्छ, अब भक्तिद्वारा चित्त एकदम एउटा दृढ हुन पुग्दछ, भगवानमा दृढताको भाव आउँदछ। त्यसपछि आवरण दोष, जस्तो मानिसले जन्मदैखेरि तीन दोष मैले बताएको थिएँ, मलदोष, विक्षेप दोष, आवरण दोष। अब आवरण दोष हटाउनको लागि हामीलाई ज्ञानको आवश्यकता पर्दछ। ज्ञानले त्यो ईश्वर तत्त्वको बारेमा बोध गराउँछ। ईश्वर के हो, परमात्मा के हो, जीवात्मा के हो, भक्त के हो, भगवान के हो, यो सम्पूर्ण कुरा जब ज्ञानद्वारा हामीले बोध गर्न थाल्दछौँ, सम्पूर्ण उपनिषद शास्त्रहरू जो छ त्यसलाई हामी निगमको रूपमा लिन्छौँ, अर्थात् वैदिक शास्त्रलाई हामी निगम भन्छौँ। त यिनै उपनिषदहरूले हामीलाई ज्ञान तत्त्वको, ईश्वर तत्त्वको बारेमा बोध गराउँदै जान्छ, हामी बोधित हुँदै जान्छौँ। त्यसपछि चराचर जगतमा हामीलाई आनन्दै आनन्द मिल्दछ। हामीमा कुनै किसिमको घमण्ड, अभिमानहरू केही पनि रहन पाउँदैन। जस्तो अर्जुन र भगवान श्रीकृष्णको संवाद हुँदाखेरि श्रीमद् भगवद् गीतामा भनिएको थियो, के त भन्दा असुरहरूको लक्षण कस्तो हुन्छ रे बताइएको छ। जस्तो आढ्योऽपि जनमानस्मि कोऽन्योऽस्ति सदृशं मया यक्षे दास्यामि मोदिष्य इत्यज्ञान विमोहिता अनेक चित्त विभ्रान्त मोहजाल समावृता प्रसक्ता काम भोगेशो पतन्ति नरकेषु च। आढ्योऽपि जनमानस्मि, हेर्नुहोस्, हामीमा यदि अल्प ज्ञान छ भनेदेखि त्यो अल्प ज्ञानले गर्दाखेरि हामीमा कस्तो भावना पैदा हुन्छ त भन्दाखेरि आढ्योभी म जतिको धनी कोही पनि छैन, यो जनमानसमा म जस्तो कोही पनि छैन, कोन्योस्ति सदृशम मया, म जस्तो धनी, म जस्तो ज्ञानी, म जस्तो सुन्दर को छ र? यक्षे दाक्षामि मोदिष्य इत्यज्ञान विमोहित, मैले जस्तिको अध्ययन, मैले जस्तिको यज्ञ कर्महरू अरू कसले गरेको छ? त्यस्तै गरी मैले जस्तो दान अरू कसले दिएको छ र? यस्ता प्रकारले मनमा म नै मको भावना जब आउँदछ, यो मको भावना आउनु नै यो अभिमान हो। अभिमान भन्नु नै एउटा आसुरी लक्षण हो। अनेक चित्त विभ्रान्त, चित्त चाहिँ कस्तो हुन्छ अरे भनेदेखि उसको चित्त त एकदम मलिन छ अनि भौतारिरहेको हुन्छ, निश्चित एक ठाउँमा रहिरहेको हुँदैन। कसरी कमाउँ, कसरी आर्जन गरौँ, कसरी धनी बनौँ, हुँदा हुँदा अब आफूले उन्नति गरेर माथि जान नसक्ने भएपछि अब अरूलाई कसरी तानेर तल खसालौँ र आफ्नो लेभल अथवा आफ्नोभन्दा तल्लो लेभलमा झारौँ। तब यस्ता किसिमका भावनाहरू मानिसमा पैदा हुन थाल्दछ। मोहजाल समावृता, यो सम्पूर्ण मोहजालमा चाहिँ त्यो आवृत बाँधिएको हुन्छ। प्रसक्ता काम भोगेषु, अनेक किसिमका कामनाहरू लिन्छ, भोगहरू गर्दछ, त्यसमै उसको मन एकदम आसक्त रहेको हुन्छ, त्यसमै ऊ बाँधिएको हुन्छ। त्यसपछि पतन्ती नरकेषु च, यस्ता व्यक्तिहरू नै पतन्ती भनेको अशुच भनेको अत्यन्तै अपवित्र नरकमा खस्दछन्। भगवानले यसरी बताउनु भएको छ। त्यसकारणले हामीलाई उपनिषदले यस्तै शिक्षा दिन्छन्। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो भनिएको छ। मन नै मनुष्यलाई बन्धनको र मोक्षको कारक के हो त भन्दा मन नै हो। मन एव मनुष्याणाम। त्यसकारणले बन्धम च विषयासक्तम, विषयमा आसक्त रहेको जो मन हुन्छ त्यो मनलाई बन्ध भनिन्छ। मुक्तम निर्विषय मन, मुक्त भनेको जसको मन निर्विषयी भएको हुन्छ, विषयबाट माथि उठेको हुन्छ, त्यसलाई मुक्त मन भनिएको हुन्छ। जब मुक्त मनद्वारा परमात्मा परमेश्वरको हामी सेवा गर्न थाल्दछौँ, हामी आनन्दै आनन्दमा विभोर हुन पुग्दछौँ र हाम्रो पुनर्जन्म पनि हुँदैन, किनभने हामीमा कुनै किसिमको कामना शेष नरहेपछि त हामी अन्तकालमा पनि उनै परमात्मा परमेश्वरलाई नै हामीले धारणा गर्दछौँ र हाम्रो देह बदल्दछौँ र देह बदल्ने समयमा पनि हाम्रो अगाडि उनै परमात्मा परमेश्वरको सजीव चित्र आएर उभिएको हुन्छ। त्यसकारणले हामीले त्यहाँ कुनै किसिमको जो हाम्रो मन भौतारिने तत्त्वहरू हामीले केही पाउँदै पाउँदैनौँ, त्यो अन्धकार, त्यो अज्ञान हामीले पाउँदै पाउँदैनौँ। हामीलाई सम्पूर्ण रूपमा आनन्द प्राप्त हुन्छ। भनिएको छ गीतामा, अन्तकाले च मामेव स्मरण मुक्ता कलेवरम। अन्तकालमा जब भगवान परमात्मा परमेश्वरमा आफ्नो चित्त धारण गरेर यो शरीर त्याग हुन्छ भने, य प्रयाति त्यजन देहम, त्याग हुन्छ भनेदेखि स्वतः हामी चाहिँ परमात्मा परमेश्वरमा पुग्दछौँ। त त्यसकारणले आदरणीय श्रोताहरू, हाम्रो यो मनुष्य जीवनको महत्त्वलाई एउटा धारण गरेर यो जीवनलाई चाहिँ पूर्ण रूपमा एउटा सदुपयोग गरौँ र यो जीवनबाट नै आफ्नो उद्धार गरौँ भन्ने यिनै उद्देश्यका साथ म यहाँ आएर यहाँहरूको सामु दुई चार शब्द एउटा आत्म उद्धारको निमित्त दुई चार शब्द व्यक्त गर्ने मौका पाएँ। यसको लागि श्रवण गरिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म यो मेरो अध्यात्म टेलिभिजनलाई पनि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हरि ओम तत्सत् श्री कृष्णार्पणमस्तु।